त्यहाँसम्म।
चाहिँ हामी यस्तो एकजना खतरा मान्छे भेट्न जाँदैछौँ होइन। जस्तै मलाई बाइकतिर प्यासनेट छ होइन, म अब बाइकतिर मलाई नयाँ नयाँ कुराहरू थाहा पाउनु मन लाग्छ हुन्छ, नयाँ नयाँ बाइक चलाउन मन लाग्छ। त्यस्तै मान्छे आज चाहिँ हुन्छ नि, जो चाहिँ हाम्रो स्नेक बोयलाई भेट्न जाँदैछौँ। कस्तो भन्दा ऊ र म चाहिँ चिनेको चाहिँ अति धेरै भयो। मैले उसको स्टोरीहरू देख्थेँ कि मलाई चाहिँ सर्प भनेपछि एकदमै डर लाग्छ होइन। अनि उसको स्टोरीहरू देख्थेँ, सर्पहरूसँग जो हुन्छ नि त्यो घाँटीमा बेरेर राखेको यताउता स्टोरीहरू हालिराखेको हुन्थ्यो कि, त मलाई अचम्म लाग्थ्यो कि मलाई भनेपछि सर्प भनेपछि वाइल्डै डर लाग्छ फेरि है। सो उसले चाहिँ सर्प छोपेछ अरे भनेर सर्प छोपिरहेको छ। अब अर्को घर गयो भने ए निकालिदिने होइन, जे होस् हुन्छ नि मान्छेहरूलाई हेल्प गर्ने निकालेर हुन्छ नि। कति मान्छेहरू त सर्प भनेपछि डराउँछ नि त। सो सबैजनालाई चाहिँ रेस्पेक्ट छ है सधैँ मबाट चाहिँ। अब सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, किनकि अब हामीलाई चाहिँ सर्पबाट खतरा सर्पहरूबाट बचाउनुहुन्छ है। कति सर्प विषालु हुन्छन्, कति सर्प विषालु हुँदैन। हामी चाहिँ हाम्रो प्रवीणबाटै सबै कुरा लिउँला होइन। अब चाहिँ सर्प चाहिँ आज छोड्न जाँदैछ अरे। अनि मैले चाहिँ भन्थेँ कि एक दिन हामी भिडियो पनि बनाउनु पर्छ है भनेर। अनि उसले चाहिँ आज फोन गरिरहेको थियो, मसँग सर्प छ आज छोड्न जाने जाऊँ न त भनेर। सो मलाई चाहिँ हेर्नु मन लाग्छ, सर्प छुनु मन लाग्छ, छुन सक्छु कि नै, हेर्न सक्छु कि नै, सो थाहा छैन। मेरो बाइक त्यहाँ रेडी छ, यहाँबाट जाऊँ, मोटो भ्लगमा भेटौँ ल। सो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। त्यही हो, यहाँ निस्क्यौँ है त। पिस। हो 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 हो।
हेलो हेलो हेलो, ठिक छ।
हेलो, के छ? ल जाउँ। होइन, अब हामी जानु परेको जरेबर।
चरेबाट
ल जाउँ हिँड। आरजेको झोलामा सर्प छ है।
सही हो,
यस दाइ, हामी सर्प छोड्न कता जान्छौँ रे?
अब यहीँ माथि थोरै 5 मिनट हो।
यहाँ सर्प छोड्छौँ है। मलाई त सर्प भन्छ अति डर लाग्छ। जसो आज चाहिँ सर्प हुन्छ नि छुन पाइन्छ भनौँ न,
आज सर्पको बारेमा केही सिक्न पाइन्छ, नयाँ नौलो कुरा।
सिक्न पाइन्छ है, पनि चिन्न पाइयो, धेरै कुरा सिक्न पाइयो है।
अस्ति
हजुर।
चलिरहेछ क्या, हामीले चाहिँ सुरुमा धान उगाउँछ क्या, धान उगाउँछ नि होइन, फलाउँछ नि।
हजुर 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 हजुर
त्यो धानलाई चाहिँ खानालाई के किरा फट्याङ्ग्रा आउँछ क्या होइन, त्यो किरा फट्याङ्ग्रालाई खान के आउँछ?
हजुर।
भ्यागुता आउँछ।
भ्यागुता आउँछ, भ्यागुता खान सर्प,
त्यो भ्यागुता खान चराचुरुङ्गी आउँछ होइन, सर्प पनि आउँछ।
भ्यागुता सर्प पनि खान्छ। हजुर।
अब त्यो अब सर्प पनि धेरै भयो, सर्पलाई केले खान आउँछ त? न्याउरी मुसो, गिद्ध, चिल, औल होइन।
हजुर हजुर एकदम, हजुर हजुर एकदम एकदम एकदम
लाइफ साइकल त चलिरहेछ क्या, भगवान्ले त्यो एउटा वातावरण बनाइरहेछ क्या, हामी जान्ने हुने होइन क्या त्यसमा, हो कि होइन?
हो हो एकदम एकदम एकदम।
हामीले त एउटा जे छ त्यसलाई
चाहिँ हामीसँग कमन ऱ्याट स्नेक छ। हिजो मात्रै यसलाई काउडाँडाबाट चाहिँ रेस्क्यु गरेर ल्याएको थियौँ हिजो रातिको समयमा।
उही
हजुर।
यो चाहिँ कमन ऱ्याट स्नेक हो। हिजो मात्रै हामीले यसलाई काउधर्राबाट चाहिँ रेस्क्यु गरेर ल्याएको थियौँ रातिको समयमा। यो चाहिँ विषालु सर्प होइन, नन भेनमस सर्प हो र यो चाहिँ गर्मीयाममा धेरै निस्किने सर्प हो।
यसलाई त चोट, उही चोट तै दाइ म सक्दैन, यस्तो चोट लाग्छ त, यो चोट लाग्यो त यसलाई के निस्केको यो?
त्यो खस्रँदाखेरि हो कि भित्तामा खस्रेको।
यसको नाम के अरे? Common rat snake.
Common rat snake मुसा हुँदैन, यो चाहिँ एकदम नन भेनमस सर्प हो है।
ए अनि यो चाहिँ विषालु हुन्छ कि नै? ओए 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 ओए। अँ अँ हजुर।
टोके पनि केही फरक पर्दैन। अब दिउँसोको समयमा बढी एग्रेसिभ हुन्छ यो है।
ए अँ
र यसले चाहिँ हाम्रो घरको मुसा भ्यागुताहरू सबै खान्छ यसले, त्यही खानको लागि घरमा आउँछ।
ए अँ हजुर।
तर मान्छेहरूले चाहिँ के भन्छ भन्दा अब ल हामी यो त कोब्रा सर्प हो भनेर मारिदिन्छ क्या झुक्क्याएर, किन भन्दा कोब्रा पनि यस्तै यस्तै हुन्छ।
ए हजुर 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 हजुर
तर यसको चाहिँ छुट्याउने आधार हुन्छ क्या फेरि है।
हजुर हजुर हजुर
कुनै पनि सर्पलाई त कुन सर्प भनेर छुट्याउनु पऱ्यो होइन।
हजुर।
त्यसको लागि चाहिँ यसको यो लाइनिङ देखेको छ नि है, यो कालो कालो लाइन, यो कालो लाइनहरू देखेको छ नि होइन।
ए अँ यो मुख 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 अँ ओके ओके अँ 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 अँ
हो, यो कालो लाइनको आधारमा चाहिँ हामीले छुट्याउन सक्छौँ कि, किन भन्दा अब हामीले पुच्छर हेरेर बडीको सेल गर्न त हामीले भ्याइँदैन सर्प देख्ने बित्तिकै होइन।
हजुर हजुर। अँ अँ अँ
अब त्यो सर्प कता छ के छ भनेर त्यसलाई हेरेर होइन, डाइरेक्ट हेरेर चाहिँ अब ल यसको चाहिँ टाउकोमा चाहिँ यस्तो छ भन्ने त छुट्याइन्छ नि त।
उयो उयो अँ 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 ओ
हो, त्यही आधारमा चाहिँ हामीले छुट्टै।
ठुलै हो कि सानो बच्चै हो यो?
यो मिड हो, योभन्दा ठुलो पनि हुन्छ, योभन्दा सानो पनि हुन्छ।
ए ए तिम्रो गेसमा हुन्छ नि, तिम्रो एक्सपिरियन्स अनुसार चाहिँ कति वर्ष भयो होला यो?
हजुर, यो लगभग एभरेज 4-5 वर्षको भयो होला।
हो?
हजुर,
कति यिनीहरूको आयु कति हुन्छ आरजे? ओइ
14देखि 15 वर्षको हुन्छ।
14देखि 15 वर्षको है।
हजुर,
15 वर्षको त धेरै बुढै हुन्छ होला है, ठुलै हुन्छ होला है।
ठुलै हुन्छ।
ए यिनीहरूको साइज मोटो साइज यति नै हो।
होइन, योभन्दा ठुलो हुन्छ अहिले एकछिनमा, त्यो पनि निकाल्छ हामीले।
ए त्यो पनि छ है हामीसँग है।
हजुर,
आज हामीसँग कुन कुन सर्प छ?
दुईवटा कमन ऱ्याट स्नेक नै छ अनि एउटा चाहिँ हरियो सर्प छ।
अँ अँ
हरियो भनेको चाहिँ एकदम विषालु सर्प फेरि है।
ए ए अघि हामी हेऱ्यौँ नि त हरियो है, दाइले देखाउनु भयो नि त, त्यो चाहिँ विषालु एकदमै।
हजुर, एकदम।
यो के हो दाइ यो? हजुर ए हजुर
यो पोइजनस हुँदैन, तर यसलाई के भन्छन् थाहा छ? यसलाई चाहिँ के भन्छन् भने यसलाई भगवान्हरूको दुश्मन पनि भन्छन् है।
हजुर
भगवान्को दुश्मन, यो जति मारे त्यति भगवान् खुसी हुन्छ भन्छन् कि।
हजुर है सर्पसँग कति डराउँछु भनेर। This is common rat snake है। अनि यसको चाहिँ बिक्स लाग्दैन होइन, बिक्सै हुन्न, यसको बिक्सै हुन्न है।
यसमा बिखै हुँदैन, यसमा बिखै हुँदैन।
सो त्यही हो।
अनि यो मोस्टली पाउने चाहिँ धानबारी होइन, अनि त्यहाँबाट मुसाको गन्दा, जस्तै घर फोहोर भयो भने नि, हाम्रो घर फोहोर हुन्छ नि, यो सर्प आउनु सुरु गर्छ फेरि घर फोहोर हुने बित्तिकै है।
हजुर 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 ए हजुर हजुर अँ हजुर हजुर।
त्यो भएर घर सफा राख्नु पऱ्यो,
सो मैले चाहिँ हुन्छ नि तपाईँहरूलाई कसैलाई त्यो सर्प आयो भने निकाल्नु पऱ्यो भने चाहिँ दाइहरूको नम्बर पनि तल पनि छोडिदिएछु, स्क्रिनमा पनि प्ले भइरहेको छ।
सुत्ने बेलामा ढोका लगाउनु पऱ्यो।
सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ है मजाले।
हजुर।
त्यही हो। अरू अब अरू अरू सर्प पनि हेरौँ हामी है।
अब कस्तो फिल भइरहेछ त अब?
अरू के छ दाइ त्यस्तो? ओ my God. अँ
जस्तै यस्तो यस्तो यस्तो, नै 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 यस्तो, जस्तै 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 यहाँ आउँ, जस्तै जस्तै यहाँ आउँ, जस्तै तिमी आत्तियौ नि, सर्प पनि आत्तियो के, तिमी नआत्तियो सर्प पनि आत्तिँदैन के।
मसाला। हजुर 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 हजुर
ए जस्तै अब तिमीले पक्र त, पक्र न, तिमीले यो सर्पलाई ढुक्क बनाऊ के, मबाट केही पनि हुँदैन भनेर, बुझ्यौ नि।
ए हजुर हजुर ए अँ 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 हजुर हजुर ए
अनि यो सर्पले पनि तिमीलाई केही गर्दैन के। जस्तै तिमी आत्तिनु भने के, तिमीले जस्तै मिरर हेर्छौ नि, मिरर हेरेर जस्तै गर्नु पऱ्यो के, बुझ्यौ नि। तिमी आत्तियो भने यो पनि आत्तिन्छ, तिमी
ल बस्ने क्या, ढुक्क बस्ने ल।
ए हजुर ए ए हजुर अँ
आत्तिएनौ भने यो पनि आत्तिँदैन के, बुझ्यौ। यो सर्प कति पनि आत्तिन्न,
फेसतिर आउनलाई यस्तो भयो भने हात हल्का अगाडि लैजाने होइन,
हल्का अगाडि गर्ने होइन, माया गर न चट्ट, त्यो हात छोडिदियो, त्यो हात छोडिदियो, दुइटा हातले यसरी माया गर होइन, यस्तो गर, माया गर।
ए हजुर हजुर अँ अँ ए यो जान खोज्यो है।
जानु खोज्या।
ए
आज यो सर्प तिम्रो हातबाट छोडिन्छ है, होइन।
ए हुन्छ हुन्छ हजुर।
ल
पुरा स्लो मोसनमा हाल्नुपर्छ यो भिडियो चाहिँ।
ल यसो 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 गर, आज यो सर्पलाई तिम्रै हातबाट छोड्ने हो।
हजुर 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 हजुर।
ल त्यहीँ बस होइन, त्यहीँ बस, यतापट्टि पनि समाउ। ल यहीँबाट जहाँ जान्छ जान्छ, छोड्यो तिम्रो।
Thank you so much RJ र हाम्रो आकाश दाइले चाहिँ हुन्छ नि मलाई चाहिँ यस्तै सर्पसँग हुन्छ नि नडराउने अब हुन्छ नि जस अलिअलि जस आँट आयो नि त दाइ है।
आँट आयो,
अनि thank you so much, मैले भिडियो खिच्न पाएँ किनकि त्यही हो सर्पसँग चाहिँ यो कमन ऱ्याट स्नेक यो चाहिँ विषालु हुन्न, नडराउनु होला होइन। म सुरु सुरु भएर मात्र डरायो, म छोडिदिएँ दाइ है।
छोड्यो,
यहाँसम्म त्यहाँसम्म। ओहो ए बा डेन्जर ठुलो छ यार यो त।
यो नि जक्खरको त ठुलो छ। ल यहाँ पुच्छरसम्म हो, त्यहाँसम्म।
ओहो ओहो ओहो
रिसाएको रिसाएको जस्तै अहिले आत्तियो क्या भर्खरै, बुझ्यौ नि।
यहाँ त म शिवजी भएँ।
शिवाजी रिसा छ है। जस्तै यो अहिले त्यो घाँटी फुलायो नि, त्यो हल्का एग्रेसिभ भएको है।
हजुर
यो अहिले यो रिसाएको है, त्यो घाँटी फुल्ला छ नि, त्यो हल्का रिसाएको।
हजुर हजुर।
यस्तो बेला चाहिँ टोक्न पनि सक्छ है फेरि यस्तो बेला। हो एकछिन है।
र यो चाहिँ ग्रिन पिट भाइपर हो, नेपालीमा चाहिँ यसलाई हरियो सर्प भनेर चिनिन्छ। र यो सर्पमा चाहिँ हेमोटोक्सिक विष हुन्छ, जसको कारणले चाहिँ हाम्रो मासुहरू कुहिने होइन, अनि टिस्युहरू चाहिँ ड्यामेज हुने गर्दछ। र यो सर्पले टोक्ने बित्तिकै चाहिँ एकदम छिटो सिम्टम्सहरू देखिँदैन, जस कारणले यदि तपाईँ हस्पिटलमा पुगिसक्नुभयो भने पनि तपाईँलाई 24 घन्टापछि आउनुहोस् भनेर चाहिँ पठाइदिन सक्छ होइन। र त्यही नै हो, यो सर्पको टोकाइबाट चाहिँ डेथ हुने चान्सेस चाहिँ एकदम कम नै छ। तर पनि मासु सुनिने होइन, अनि हड्डीहरूमा एफेक्ट चाहिँ हुन्छ यो सर्पले गर्दाखेरि। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यदि समयमा उपचार गरिएन भने चाहिँ टोकेको भाग सुन्निँदै जान्छ होइन, अनि टोकेको भाग सुन्निसकेपछि चाहिँ पछि गएर त्यो भागलाई काट्नै पर्ने पनि हुनसक्छ क्या। त्यही भएर यस्तो विषालु सर्पहरूले टोकेको खण्डमा चाहिँ हामी सरकारी हस्पिटल गयो भने चाहिँ एकदम बेटर हुन्छ है।
जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नुपर्छ, नमारिदिनु होला सर्पलाई चाहिँ है। ल छोडिदिनु छोडिदिनु, म समातौँ यसलाई सर्प समात मेलाई ठुलो कुरो हो दाइ।
हुन्छ। अनि जस्तै आज तिमीले समातेको कुन सर्प रहेछ?
हामीले कमन ऱ्याट जुन चाहिँ विषालु हुँदैन होइन, त्यही हो।
कमन ऱ्याट स्नेक है। विषाणु हुँदैन होइन। जस्तै अनि सर्पले टोक्यो भने हामी कुन अस्पताल जाने अरे?
हजुर दाइ यस्तो कमन ऱ्याटले टोक्यो भने चाहिँ अस्पताल जानु पर्दैन, गएर हुन्छ नि त्यो टिटानसको सुई लगाइदिए हुन्छ है।
अनि यो सर्पहरूमा चाहिँ अब यदि कुनै दिन होइन झुक्किएर अकस्मात अब सधैँ अविषालु सर्प हुन्छ भन्ने त हुँदैन नि त। अब कुनै दिन तपाईँलाई विषालु सर्पले टोकेको छ भने चाहिँ यसको एन्टिभेनम पाउने भनेको चाहिँ सरकारी हस्पिटलमा मात्रै हो, प्राइभेटमा पाउँदैन।
प्राइभेटमा चाहिँ पाउँदैन?
प्राइभेटमा जानुभयो भने तपाईँलाई सरकारीमै रिफर गरिदिन्छ।
ए, भनेपछि डाइरेक्ट सरकारीमा गयो भयो है।
अनि यो कस्तो हुन्छ भन्दा एन्टिभेनम चाहिँ फ्री हुन्छ।
हजुर।
जुन पनि हस्पिटलमा एन्टिभेनम फ्री हुन्छ होइन। तपाईँलाई त्यहाँ लिने भनेको सिर्फ बेड चार्ज र सर्भिस चार्ज मात्रै लिन्छ क्या। सो हामी चाहिँ अब सुरुमै अब त्यो सर्पले टोक्ने बित्तिकै अब थाहा नभएर प्राइभेट हस्पिटलमा होइन, त्यहाँ प्राइभेट हस्पिटलमा गयो भने चाहिँ अब तपाईँको पैसा मात्रै खर्च हुने हो कि, त्यहाँ भेनम त पाउँदैन। अनि फेरि उसले रिफर गरिदिनु भनेको सरकारीमा हो। सो हामी चाहिँ सिधै सरकारी हस्पिटलमा गयो भने पैसा पनि बच्छ र ज्यान पनि बच्ने चान्स एकदम धेरै हुन्छ है।
ओके, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, सर्पलाई कसैले टोक्यो भने चाहिँ प्राइभेट नगइकन सरकारी जानु होला, त्यहाँ चाहिँ एन्टिभेनम है मेडिसिन हुन्छ। त्यही हो, के भन्नु छ। Thank you so much, thank you so much दाइ, thank you so much. ल यस, हामी चाहिँ सर्प छोडेर आएको छौँ है। सर्प छोडियो दाइ है,
चस्मा होइन,
सर्प छोडियो। त्यही हो, जस एउटा नयाँ एक्सपिरियन्स लिन पाइयो, सर्प समात्न पाइयो।
तर हामी दुईजनाको मार्क्स सेम रहेछ।
ल यो भिडियो चाहिँ यहीँ गरौँ होइन। Hope you guys enjoy this video.
like, comment, share, Subscribe सबै गरिदिनु मदर च्यानललाई होइन।
Please like, share, subscribe गर्नु होला। त्यही हो।